सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म जिरो पोइन्टबाट पश्चिमपट्टि लागेको छु। यो जानकी चोकबाट सिधै माथि जान सकिन्छ चिने डाँडा चाहिँ। अहिले चिने डाँडामा हुस्सु लागिरहेको अवस्था। म चाहिँ अलिक ढिलो ढिलो निस्केँ, विशेष घरको कामले गर्दाखेरि। बिहानै आजभोलि निस्किन पाउँदिनँ है, थुप्रै कामहरू आफ्नै प्राइभेट कामहरूले गर्दा पनि। ल यसरी जिरो पोइन्टबाट पश्चिम लागिसकेपछि देख्न सकिन्छ यहाँको रेसिडेन्सियल एरियाहरू। यहाँ जानकी चोक, जानकी चोकबाट यता कोलोनी मार्ग, यहाँ जानकी चोक। यो जानकी चोक हो भने यहाँबाट माथि चाहिँ दाहिने लागेपछि चिने डाँडा हुस्सु लागिरहेको अवस्था। ल यस्तो छ। यहाँ तल तल पुल, झोलुङ्गे पुल हुँदै पक्की पुल हुँदै माथि जान सकिन्छ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म चिने डाँडामा आइपुगेको छु। चिने डाँडाको यो तल्लो फाँट, यति ठुलो टार छ यहाँनिर, ठुलो टार छ यहाँ, ठुलो आँपको रुख थियो, त्यो चाहिँ अघिल्लो वर्ष चट्याङ लागेर यहाँ एक हल गोरु पनि मऱ्यो, रुख पनि ध्वस्त भयो। अहिले छैन, यो बिचमा थियो ठुलो आँपको रुख। चिने डाँडा यहाँ माथि अहिले बादल लागिरहेछ। यहाँदेखि उँभो, यो बाँसझ्याङदेखि उँभोको चाहिँ प्रतिमा निर्माण स्थलको जग्गा हो। यो अगाडिको फ्रन्ट सबै क्लियर, एउटा पुरानो घरहरू पनि देखिरहेको छ त्यो सहितको। र यहाँ यति मजाको ठाउँ छ यो डाँडा, यो ठुलो टार छ। यो जमिनहरू अहिले सबै यहाँ देख्न सक्नुहुन्छ, यहाँ खरिद भइसकेको जस्तो छ यहाँनिर। यता पनि धेरै जमिनहरू अहिले बिक्री भइसकेको छ भन्ने सुनिन्छ लगभग लगभग यो एरियामा। ल यस्तो छ यहाँको चाहिँ अवस्था। ल यहाँ हाम्रो ठुलो होटल माथि डाँडाबाट सरेर यहाँनिर बनाएको छ हाम्रो दिपेनजीको होटल। ल यहाँ माथि अहिले हावा हल्लादेखि सुनिराख्नु भएको छ यहाँनिर पुरा श्रमदाताले काम गरिरहेको यहाँ देख्न सकिन्छ यहाँ। र यहाँसम्म आइपुग्नको लागि बाटो चाहिँ निकै सकसपूर्ण छ। चाँडो यो बाटो चाहिँ स्थानीयहरूको पनि ठुलो यहाँनिर आशा भरोसा चाहिँ यही प्रोजेक्टबाट चाहिँ यो ठाउँको यो अवस्था चाहिँ परिवर्तन हुन्छ भन्ने छ। हेरौँ, सुम्निमा पारुहाङले पक्कै पनि गति लिनेछ। ल अहिले यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल। ल यहाँ चाहिँ पार्किङ एरिया यहाँनिर देख्न सकिन्छ। यो बाटोदेखिको खासमा चाहिँ निर्माण स्थल चाहिँ यता हो खासमा, तर यहाँनिर अलिकति यो जमिन अगाडिको चाहिँ केही क्लियरेन्स हुन बाँकी भन्ने बुझिन्छ। ल ल झाडी फर्ने काम यताउति व्यापक हुँदैछ यहाँनिर चाहिँ। ल हुस्सु लागेर शीतल भएको अवस्था। ल यहाँ कम्पाउन्ड लगाइयो, त्यो चाहिँ अहिले निकालिएछ। ल ल यहाँ जेसिबी लगाइरहेको अवस्था। यहाँनिरबाट ल दुईवटा जेसिबीले यहाँ काम गरिरहेको रहेछ। ल अगाडिपट्टि पनि यतापट्टि। ल Man with machine, ल man with machine.
भने चाहिँ यही हो यहाँनिर ल म्यान विथ मेसिन। यहाँ फेरि अर्को खाल्टा सुरु गरेछ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ सायदै यो मुख्य संरचना प्रतिमाको लागि होला यो। ल यहाँ हाम्रो मामा पनि यहाँनिर आउनुभएको छ। म्यान विथ मेसिन अत्याधिक मात्रामा छ आजको चाहिँ यहाँनिर सरसफाइ गरेछ धेरै। ल
छेउछेउको नआइदिनुहोस् है, कृपया छेउछेउको नआइदिनु होला।
र मान्छे र मेसिनको संयोजनमा काम भइरहेको अवस्था यहाँनिर चिन्ने डाँडामा अहिले यसरी यहाँको संरचनालाई अहिले गर्दै यति धेरै श्रमदाताहरू आउनु भएको छ अहिले। ल मौसम पनि एकदम राम्रो भएको छ, पानी पनि परेको छैन, यति मजाको मौसम भएको छ। नमस्कार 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 हजुर नमस्कार। ल यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो अगाडिको भागमा। ओहो ल यस्तो राम्रो वेदर छ। धरानमा अहिले बादल लागिरहेको कुहिरोमा हामी काम गरिरहेका छौँ। यो कुहिरोले ढाकिरहेको यो ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ यति धेरै आज सहभागिता छ। आज विगतमा हामीले यसरी नै यो ठाउँमा काम गरेका थियौँ। यहाँ बिलहरूलाई समाउनको लागि यहाँ स्थानीयहरूसँग सानो झुन्डामा भए पनि यसरी हामीले काम गरेको अवस्था देख्दाखेरि अब भने यो ठाउँको परिवर्तन, रूपै परिवर्तन हुनेछ। ल यहाँ देख्न सक्नुहुनेछ यहाँनिर दर्शक महानुभावहरू, श्रमदाताहरू। यो नै यो युनिटी भनेको चाहिँ विभिन्न अहिले टिक्का टिप्पणीहरू उठिराखे पनि होइन, कसैले बनाउन दिँदैनौँ भने पनि, कसैले बनाउँछौँ भने पनि सकारात्मक सोच राखेर हामी अगाडि बढ्नुपर्छ। यदि कसैले बनाउँछु भन्दाखेरि होइन, बनाउन दिनुपर्छ। किनकि कुनै पनि चिजको निर्माण हुनु भनेको नराम्रो कुरो होइन, तर त्यो निर्माण हुँदाखेरि पक्कै पनि ऐतिहासिक होस्, हिस्ट्री होस् होइन, हरेक हिसाबले चाहिँ त्यो अब्बल होस् भन्ने चाहिँ चाह राख्नुपर्छ। यस्तो छ है हाम्रो अहिले चिन्डे डाँडाको अवस्था चाहिँ है। बादल लागेर डम्म छ, बादलको घुम्टोभित्र काम भइरहेछ। सायदै यो राम्रो मौसम, एकदम मौसमले पनि साथ दिएको छ, जनताहरूले पनि साथ दिएको अवस्था होइन। सबैले धरानेहरूले यहाँ धरान मात्रै नभएर थुप्रै ठाउँबाट आएको देख्न सकिन्छ। यहाँनिर श्रमदाताहरू धेरै ठाउँबाट आएको छ। यसरी धरानको एउटा विकासको लागि, धरानमा बनिरहेको एउटा सुन्दर संरचनाको लागि यति विघ्न श्रमदाताहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताहरूलाई। यो पनि हामीले श्रमदानबाटै बनाएको यो धुलो लग्छु यहाँ धेरै काम भइरहेको छ। यस्तो ठाउँमा, राम्रो ठाउँमा यसरी हेर्नु यस्तो यो सिसाहरू होइन फुटालेर धेरै छ यहाँ सिसाहरू। अनि यो तल्लोपट्टिको डाँडामा पनि फोहोरहरू फाल्ने यति राम्रो ठाउँ। हाम्रो चाहिँ सरसफाइ भन्दा पनि फोहोरहरू गर्ने एकदम राम्रो जस्तो लाग्छ। यहाँ अब भन्न चाहिँ सीमित राईहरूको एउटा संरचना भनेर केही आरोपहरू आइरहेको छ अरे। यहाँनिर अहिले देख्न सकिन्छ श्रमदाताहरू, सबै खालका श्रमदाताहरू आउनु भएको छ धेरै ठाउँबाट है। यो पनि एउटा सकारात्मक कुरो हो यो, किनभने जुन हिसाबले यहाँनिर निर्माण गर्न खोजिरहेको जानको लागि। ओहो ल ल ल ल, हाम्रो पुरानो श्रमदाता पनि यहाँ आइपुगेको छ। दिनैपछि यहाँ हाइकिङ गर्दै आउँछ, तर आज चाहिँ श्रमै गर्नु आएछ है। ल यतापट्टि यो ठाउँ पहिला निकै हाम्रो सङ्घर्ष भएको थियो यो ठाउँमा। यो ठाउँ त हामीले खास यहाँसम्म अकुपाई गर्न खोजेको थियौँ, तर यहाँ स्थानीयहरूले मान्नु भएन, त्यही भएर हामीले यहाँसम्म मात्रै यसलाई गरेको थियो पहिला चाहिँ। अब चाहिँ भने यो सबै डाँडै सुम्निमा पारुहाङ प्रतिष्ठानको मातहतमा आउँदैछ। यहाँ सबै श्रमदाता मैले भने यहाँ विशेष गरी यहाँ स्थानीयहरूले सकारात्मक भएर यो ठाउँहरू चाहिँ सहजै छोडिदिनु भयो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो पक्का बन्नेमा दुई मत छैन। यहाँ यति ठुलो संरचना हो खास यो होइन, बन्दैछ। त्यसको लागि विवादभन्दा पनि समाधानको दिशामा उन्मुख हुनुपर्छ। यो हामीले पहिला हुनु चाहिँ यो तल्लो सेक्सनमा रोक्न खोजेकै हो यहाँको कन्स्ट्रक्सनलाई, तर सकिएन पछिल्लो अवस्थामा। अहिले भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणले गति लिइसकेको अवस्था छ है। ल ल आदरणीय दर्शक महानुभावहरू, सम्भवतः आज यो चिने डाँडाको सबैभन्दा ठुलो क्राउड हो आज यो। यो हाइकिङ गर्दै आएर एकदम नजिकको भ्यू पोइन्ट पनि हो यो। यसलाई चाहिँ धेरै अगाडिदेखि विशेष गरी यो यहाँ एक्सप्लोर सबैभन्दा बढी गर्नेमा चाहिँ पहिला पहिला स्कुलका विद्यार्थीहरू पनि थोरै मात्रामा आउँथे। यो हाइकिङ कल्चर त धेर भएको छैन सुरु भएको, तर यो क्षेत्रलाई अलिकति बढी एक्सप्लोर गर्ने मा चाहिँ लाउरे भिड्नको लागि लाउरे युवाहरू हुन्। लाउरे युवाहरूले चाहिँ विशेष गरी डोको क्यारी भन्छ, डोकोमा 30-35 किलो बालुवा गिटी भरेर चाहिँ तल सर्दु खोलाबाट यही ठाडो बाटो, यसलाई चाहिँ हामी तल हिलारी स्टेप पनि भन्छौँ। यो तल यति स्टेप छ होइन, यो तल्लोपट्टि खोलाबाट यसरी बोकेर यहाँ कम्पिटिसन जस्तो सबैभन्दा फास्टेस्ट होइन चाहिँ क्यारी गर्ने हिसाबले यहाँनिर त्यसरी सुरु भएको यो चाहिँ अतिरिक्त मात्रामा। यहाँ पहिला गिटीहरू, मिस गिटीहरू टन्नै थियो यो माथिल्लो सेक्सनमा, यहीँदेखि उँभो थियो, मिस गिटीहरू टन्नै थियो। त्यो चाहिँ लाउरेहरूले लाउरे हुनका लागि ट्रेनिङ गर्ने ट्रेनी लाउरेहरूले चाहिँ बोकेर ल्याउँथे यसरी यहाँ डोकोबाट। त्यसलाई कतिले स्थानीयहरूले प्रयोग पनि गर्नुभयो पछि। त्यस पछाडि भनेको यो ठाउँ चाहिँ अहिले जुन हिसाबले बाटो छ, यातायात अहिले सामान्यतया यहाँ चलिरहेछ, त्यो वास्तवमा स्थानीयहरूले श्रमदान गरेर राज्यले रोक्दा रोक्दै होइन खनिएको बाटो हो होइन। त्योभन्दा अगाडि हामी पनि यही बाटोबाट हाइकिङ रुटबाटै ग्लाइडर बोकेर आएर यहाँ हामी उठ्थ्यौँ, हाइक एन्ड फ्लाईहरू गर्थ्यौँ हामीले यहाँ। पछि बाटो बनेपछि अलिकति सहज भयो, टेम्पोहरू आउन थाल्यो, त्यहाँदेखि निकै सहज भयो हामीलाई। तर अहिले भने चाहिँ यो ठाउँ सुम्निमा पारुहाङ प्रतिमाले गर्दाखेरि अत्याधिक मात्रामा यसको अहिले चासो खोजी होइन, र यो आसपासका क्षेत्रमा जमिन खोज्नेहरू पनि अत्याधिक मात्रामा र यहाँको मूल्यहरू पनि आकाशिएको अवस्था अहिले। त्यति बेला हामीलाई 40,000 रुपियाँ कट्ठा भनिएको जमिनहरू अहिले 40 लाख पुगिसकेको रहेछ। यो डाँडामा त हुने कुरै भएन, तलतिर मासतिर पनि के के मूल्य वृद्धि भएको छ। अब झन् यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइसके पछाडि यो क्षेत्रको हरेक हिसाबले यहाँ परिवर्तन हुनेछ। जसरी श्रम शक्ति पार्कले त्यो क्षेत्रमा परिवर्तन ल्याएको छ हरेक हिसाबमा, हरेक त्यहाँ स्थानीयहरूको जीवनस्तरमा होइन, धरानको पर्यटनमा, नगरपालिकाको स्रोतमा, त्यसरी नै यो क्षेत्रले पनि पक्कै पनि ठुलो परिवर्तन ल्याउनेमा हामी ढुक्क छौँ र सबैजनाको साथ सहयोग हामी अपेक्षा राख्दछौँ। ल हेर्दा हेर्दै धरान फुत्त देखिएको अवस्था है। ल यो साइडमा चाहिँ कुहिरो लागिरहेछ अरे, त कुहिरो छ भने यहाँनिर चाहिँ यति एरिया चाहिँ फुत्त धरान देखिएको अवस्था, कस्तो मजाको। ल आहा, ल स्टेडियम तल देखिरहेछ भने यता विजयपुर, यता माथितिर चाहिँ कुहिरो नै लागिरहेछ अझै। यहाँ अगाडि मात्रै फुत्त अलिकति देखिएको अवस्था।
कसले अरे नाना? ए साँच्ची?
ल अहिले भने पहिलो चरणको काम सकेर श्रमदाताहरू रेस्ट गरिरहेको अवस्था। यहाँ हामी पनि दिदीहरूसँग खाजा खाएर अहिले निस्किँदैछौँ माथितिर तलबाट। ओहो ल यति धेरै श्रमदाताहरू आज यसरी आउनु भएको छ। यहाँनिर श्रम संस्कृति पार्टीका थुप्रै पदाधिकारी सहित आउनु भएको छ है। ल यहाँनिर अरू थुप्रै श्रमदाताहरू सहितको। ल ल ल यो चाहिँ अघि मैले भने यो हाइकिङको मुख्य पोइन्ट पनि हो यो होइन। यहाँबाट चाहिँ धरान चाहिँ छोटो दूरीमा भएको र सामान्य पूर्वाधार सहितको भनौँ न भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अत्यधिक मात्रामा हाइकिङ गर्न आउनुहुन्छ। अझ यस्तो मजाको वेदर भयो, अहिले भर्खरसम्म यो कुहिरोले ढाकेको थियो, अब भने कुहिरो हटेर यति मजाको भयो यहाँनिर सिनहरू देख्न छ। ल यहाँबाट यस्तो मजाले सप्तकोशी पनि देख्न सकिन्छ यहाँनिर। ल यहाँनिर सप्तकोशी नदी र देख्न सकिन्छ यहाँनिर सप्तकोशी नदी यहाँ तल देखिनेछ। मायाधरानी साबुनको उद्योग स्थापना भएको, हाल सञ्चालनमा त छैन तर सञ्चालन हुने तर्खरमा। ल यतानिर गोर्खा मेमोरियल पार्क यहाँ देखिरहेको ठ्याक्क यो पोइन्टबाट, र यसको मुनि कोकाको खोजमा चाहिँ मायाधरानी बेसार उद्योग रहेको छ। र यो ठाउँ चाहिँ यति राम्रो छ, यो जमिन, यो भूगोल है, धरानलाई चाहिँ 180 डिग्रीमा हेर्न सकिने ठाउँ हो यो। यहाँ देखिन्छ तल क्लाउड फ्रन्ट भइसकेको छ होइन, अझै पानी पर्ने सम्भावना छ। फ्ल्याट ल्यान्डहरू मजाले देख्न सकिन्छ। यहाँ यस्तो हरियो एउटा जङ्गल छ यहाँनिर, चारकोसे झाडी। अहिले चाहिँ इभिनिङमा चाहिँ ब्लु सी नै देखिन्छ, समुद्रै देखिन्छ राति चाहिँ, किनभने यो तल इटरी यहाँ धरानको लाइटहरूले दुईवटा एउटा बाउन्ड्री निर्माण गर्छ भने बिचमा चाहिँ ग्रिन वाल छ, डाँडाकाँडा छ, हरियाली छ। यी सामान्य पहिरोहरू नियन्त्रण गर्न सकेदेखि अझ उत्तम हुनेछ। त्यसो भएको हुनाले धरान चाहिँ रेसिडेन्सी सिटीको लागि एकदम बेस्ट लोकेसन हो। यहाँबाट चाहिँ किन यहाँ चाहिँ किनभने तल ग्रिन वाल भएको कारणले गर्दाखेरि प्रदूषण रहित सहर हो यो चाहिँ। माथि पहाडमा यसरी हरियाली ग्रिनेरी छ, तल चारकोसे झाडी सहितको। त्यसो भएको कारणले गर्दाखेरि यी पाखा भित्तामा पनि घरहरू त छन् होइन, तथापि त्यति क्राउड छैन, बढी चाहिँ हरियाली छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ बस्नको लागि अति उत्तम ठाउँहरू हुन्। यहाँनिर तल देखिरहेको आर्मीहरूको आर्मी स्कुल, आर्मी क्याम्प थियो, अहिले क्याम्प सरेर कालापानी पुगेर यहाँ ठाउँमा चाहिँ अहिले स्कुल सञ्चालनमा छ। विजयपुर डाँडा यहाँ देख्न सकिन्छ भने यो धरानको माथिल्लो 13 नम्बर वडा 0 पोइन्ट यहाँ तल देख्न सकिन्छ। यहाँ तल 0 पोइन्ट, ठ्याक्क 0 पोइन्ट चाहिँ यहाँनिर हो। यहाँनिर 0 पोइन्ट, यहाँ पर देखिएको धरान चाहिँ यहाँसम्म पर्छ, यो एरियासम्म, यो एरियासम्म धरान पर्छ चोक्टीसम्म। त्यस पछाडि चाहिँ यो सेउती खोला, यो ठुलो एरिया देखिएको चाहिँ बाँझागरा। ल त्यसो भए धरान चाहिँ पर्यटकीय सहर पनि हुन सक्ने थुप्रै सम्भावनाहरू र यो चाहिँ माथिल्लो सेक्सनको एउटा गेटवे भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पूर्वाधार सहितको एउटा सहर बनाएर होइन, माथिल्लो क्षेत्र जाने पर्यटकहरूको मुख्य केन्द्र प्रस्ताव बिन्दु होइन, र गएर आएर पछाडिको केही एकै रात भए पनि यहाँनिर स्टे गर्ने, रेस्ट गर्ने ठाउँ हुनसक्छ। यो रेसिडेन्सियल त भइहाल्यो मुख्य होइन। र अर्को भनेको चाहिँ यो दक्षिण एसियाकै ठुलो भनिन्थ्यो, भनिने चाहिँ हुन त कम्पाउन्डको हिसाबले त निकै ठुलै नै हो, तर पूर्वाधार चाहिँ अलिक कम्ती नै छ। ठुलो हस्पिटल एउटा यहाँ मेडिकल कलेज पनि भएको हुनाले एमबिबिएसको यहाँ अध्ययन पनि गरिन्छ। त्यसै गरी यहाँनिर हात्तीको सार भन्ने छ यहाँ होइन, फुड टेक्नोलोजीको पहिलो यहाँनिर यहीँ हो यो हात्तीसार कलेज, निकै ठुलो एरियामा छ पनि। यो देखेको जङ्गलहरू सबै हात्तीसार कलेजको। त्यसरी पूर्वाञ्चल इन्जिनियरिङ कलेज तल देखिएको होइन, धेरै तल देखिएको यो एरियाहरू पूर्वाञ्चल इन्जिनियरिङ कलेज हो। थुप्रै छ। धार्मिक महत्त्व पुगेका मठ मन्दिरहरू पनि छन् भने ऐतिहासिक सहर हो यो। खासमा 125औँ वर्ष पुरा गरी भइसकेको सहर हो, निकै पुरानो सहर हो। धेरै हिसाबले धरानको दाबीहरू पुग्छ, तर राज्य स्तरबाट चाहिँ त्यो किसिमको फेसिलिटी नभएको कारणले गर्दाखेरि धरान अलिकति ओझलमै परेको छ अहिले पछिल्लो अवस्थामा। धरानभन्दा पछिल्ला सहरहरू भयङ्कर बनिसके पूर्वाधारको हिसाबले, तर धरानमा भने अझै पनि धेरै कुरोको अभावहरू छ। अब चाँडै नै त्यो अभावहरूलाई हटाएर हामी अगाडि बढ्नेछौँ। भर्खरै मात्रै बस पार्क यहाँ तल देखिरहेको यो एरिया बस पार्क हो। बस पार्क 1 गतेदेखि पुरै सरिसकेको छ, फुल फेसमा त्यसलाई प्रयोग भइसकेको छ। अनि अन्य अब पूर्वाधारहरू निर्माण गरेर धरानलाई फेरि उठाउनु छ। धरान बन्दैछ, धरान बन्छ।
भएको छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ सुम्निमा पारुहाङको पार्क बन्दैछ क्या, त्यसको लागि हामी उपस्थित भएका छौँ र साथमा हुनुहुन्छ हाम्रो माननीय अम्बिका सङ्ग्रौला खड्का हुनुहुन्छ। उहाँ चाहिँ छेत्री समुदायबाट हुनुहुन्छ है। यो पार्कलाई धेरै
अहिले भने यो चिने डाँडाको माथिल्लो लेयर चाहिँ यहाँनिर लाई चाहिँ खन्ने काम जारी छ। यहाँ लेभलिङको कामहरू सुरु भइसकेको छ। अब यो ठाउँलाई चाहिँ समाएर मुख्य संरचना निर्माण हुने ठाउँ भन्ने यहाँनिर गर्न सकिन्छ। यहाँनिर सायद यो ठाउँ हुनसक्छ, मध्य भाग यहाँबाट चाहिँ मुख्य प्रतिमा बन्ने भन्ने छ यहाँनिर। र श्रमदाताहरू अहिले त रमाइलो गरिरहेको अवस्था। अब ल यो दुईटा स्क्याभेटरले स्क्याभेटिङ गरिरहेको छ यहाँनिर भने आज यहाँ श्रमदाताहरूको मेला लागिरहेको अवस्था। ल यहाँ देख्न सकिन्छ। ल।
काठे दुम्लिङका झोलुङ्गे पुलका डिजाइन इन्जिनियर डम्बर लिम्बूज्यू एस्काभेटरमै बसेर निर्देशन दिइरहेको यहाँ देख्न सकिन्छ यहाँनिर। ल दर्शक महानुभावहरू, फेरि केही समय पछाडि हुस्सु लागेर अहिले चिन्ने डाँडा हुस्सुमय भएको छ। अघि एकछिन खुलेको थियो, फेरि बिहान लागेको थियो। ए नमस्ते नमस्ते।
हुनुहुन्छ भनेको।
फेरि कुहिरो लागेर अहिले खुल्न लाग्यो भने दुईवटा एक्सकाभेटरले काम गरिरहेको अवस्था। यसरी अब भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चरण सुरु भइसकेको छ र यसरी यहाँ यसरी निर्माण भइसकेको थियो पुरा संरचनाहरू। अहिले यो चाहिँ मुआब्जा पछाडि यहाँ खाली गरेर गइसक्नु भएको छ स्थानीयहरू भने अब यो खुल्ला छ। अहिले फेरि अघि कस्तो राम्रो धरान भ्यू देखिन्थ्यो, अनि फेरि कुहिरो लागेको छ। यसरी यो अचम्मको यो ठाउँ छ यो चिन्ने डाँडा। यो डाँडालाई अब भने पक्का पनि यसले यो सुम्निमा पारुहाङ प्रोजेक्टले परिवर्तन आउनेछ अझ यसको। अझै दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाबा, फेरि भेटौँला।